चिया खाने भनेपछि चियाका नाउँमा यो चिया अरे, गुडुची चिया अरे, परालको चिया अरे, झारको चिया अरे, उसको चिया अरे, चिया भन्ने नै हुँदैन त्यो। चिया भनेको चिया मात्रै हो, चिया भनेको चिया। अनि मान्छे भनेर बाख्रालाई पनि मान्छे भन्ने, भैँसीलाई पनि मान्छे भन्ने। कहिले कहिले खाटमा चढेर कुकुर बस्दिन्छ, अनि त्यो पण्डितजी भयो। बाख्राको पाठो यसो हेरेछ, खाली ठाउँ गएर थचक्क व्याससनमा बसिदियो, त्यो बाख्राको पाठो पण्डित भयो त। त्यस्तै हो, तातो पानीमा हालेर खाने बित्तिकै झारपात चिया हुँदैन। चिया भनेको चिया हो, चियालाई मात्रै चिया भनिन्छ। मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेको छैनौँ अहिलेसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यस कारण हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यस कारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन। अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन। चियाका समस्याहरू कृषिका अन्य समस्या जस्तै चियाका पनि समस्या छन्। चिया एउटा निर्यात गर्ने आइटममध्ये, हामीले निर्यात गर्ने गरेका वस्तुहरूमध्ये एउटा चिया हो। यो यसकारण पनि महत्त्व छ। यो नगदे बाली भन्छौँ नि हामी, त्यस्तो पनि हो। यो निर्यातमूलक पनि हो। नेपालीहरूले खाइन्छ भने, हामी खान्छौँ भने। तर म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, हामी बाहिरैबाट अलिअलि किनेर अथवा जे गरेर खाउँला, तपाईँहरूले यस्तो चिया उत्पादन गर्नुहोस् कि महँगो महँगो, नेपालीले किन्नै नसक्ने, विदेशीले मात्रै किन्न सक्ने खालको र बाहिरै पठाउने, देशभरि बेच्ने त्यस्तो चिया उत्पादन गर्नुहोस्। हामी दुःखी गरेर खाउँला, केही छैन। नेपालीहरूले चिया खान भर्खरै थाले हो भने ब्रिटिसहरू अरू जस्तो पुरानो चिया खाने होइनौँ हामी, टिमुर पानी खाएर हुर्किया मान्छे, केही छैन, त्यही पनि गरौँला। तर तपाईँहरू फल्नुहोस् फुलोस्, तपाईँहरूको बगान स्ट्यान्डर्ड चिया होस्, विदेशीले यति डिमान्ड गरून् कि कसरी पुर्याउने होला सप्लाई, तपाईँहरूलाई आँसु आँसु परिराखोस् सधैँ, तपाईँहरूको क्वालिटी राम्रो होस्। समस्या छ, बोर्डरमा समस्या छ, बोर्डरमा समस्या छ, क्वारेन्टाइन हामीसँग छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, क्वारेन्टाइन यहाँ स्थापना गर्नुहोस्। कृषि मन्त्रीसँग म पनि कुरा गरौँला, चिया कस्तो चिया, कुन क्वालिटीको भन्ने त्यो क्वारेन्टाइन मेसिनहरू मगाउने ल्याउने सम्बन्धमा सरकारसँग भनेर होस्, अरू देशसँग भनेर होस्, तपाईँहरूसँग मेसिनका लागि पैसा छैन भने त्यो पनि जुटाउँला, तर तपाईँहरूले कमसेकम इनिसिएसन गर्नुहोस्। क्वारेन्टाइन यहीँ हामीले त्यो क्वालिटी जाँच गर्ने, यसको क्वालिटीको आइएसओ के के भन्छ नि त्यो पनि, र यो प्रदूषित छैन, ठिक छ, आज जाँच गरेको हो, भोलि बोर्डरमा पुगिसक्छ, जाँच मिति र भोलि बोर्डरमा पुग्छ र त्यो बाहिर जान्छ, अथवा जाँच मिति पर्सिपल्ट प्लेन चढ्छ र त्यो बाहिर जान्छ। यसरी यो छिटो हुन सकोस्। अहिले नेपालको एक अत्यन्त राम्रो हावापानीको चिया छ। काठमाडौँमा वातावरण बिग्रिया छ, हावापानी बिग्रिया छ भनेर डाँडा डाँडामा, पहाड पहाडमा, कहाँ कहाँ चिया बगानमा वातावरण बिग्रिया छैन। त्यस कारण धेरै वातावरण बिग्रिया छैन। नेपालको असाध्यै राम्रो हावापानी, राम्रो वातावरण छ, त्यसमा फलेको चिया। अरू भारतमा चिया, भारतका रुखहरू मसँगैका छन्।
मेरै उमेरका छन् भारतका चियाका बुट्टाहरू। हाम्रा चियाका बुट्टाहरू भर्खर त सुरु गरेका छन्, धेरै यौँ। त्यसकारण बुढो मान्छे हेर्दा र एउटा कलिलो बच्चा देख्दा जस्तो फरक हुन्छ नि, आँखै शीतल हुन्छ नि बच्चा देख्दा, हो त्यस्तै हो। आँखाको टेस्ट भने जस्तै जिब्राको टेस्टमा पनि बुढो बोटको चिया र जवान बोटको भर्खरको कलिलो बोटको चियामा आकाश जमिनको फरक हुन्छ। त्यसकारण नेपाली चिया अहिले विश्व बजारमै अत्यन्त ठुलो माग छ। अझ अर्ग्यानिक, अझ राम्रो। यसलाई तपाईँहरूले अगाडि बढाउनुहोस् र हाम्रो कलिलो चिया, यसको मैले कहिले कहिले हेर्छु, व्हाइट टी भन्ने हुन्छ, व्हाइट टीको क्वालिटी अलिक कम सबै छ। तपाईँहरूले जस्ट बड्स त्यो टुसो मात्रै राखेको बनाउनुहोस्, अर्को व्हाइट टी टुसो र सानो एउटा पात भएको राख्नुहोस्, त्यो फरक फरक छ नि, त्यसको क्वालिटी फरक हुन्छ, सबै कुरा फरक हुन्छ। र त्यसलाई एउटै क्याटेगोरी जस्तो होइन कि त्यसको नाम पनि फरक फरक, जस्तो तपाईँहरूले गोल्ड टी, अर्को टी, अर्को टी भनेर बनाउनु भएको छ। अत्यन्त राम्रो गर्नुभएको छ, अहिले धेरै राम्ररी गर्नुभएको छ। चिया खान पनि सिकाउनु पर्नेछ। चियामा चिनी हालेर चिया खाने भनेको चिनी खाने हो कि चिया खाने हो, चिनी पानी खाने कि चिया पानी खाने हो, त्यही थाहा हुँदैन। अब दुध पनि मिसाएपछि त त्यो झन् साह्रो अब खतमै भइगयो। चिया खाने भनेपछि चिया, चियाका नाउँमा यो चिया अरे, गुडुची चिया अरे, परालको चिया अरे, झारको चिया अरे, उसको चिया अरे, चिया भन्ने नै हुँदैन त्यो। चिया भनेको चिया मात्रै हो, चिया भनेको चिया। अनि मान्छे भनेर वन बाख्रालाई पनि मान्छे भन्ने, भैँसीलाई पनि मान्छे भन्ने पाइएन नि त। कहिले कहिले खाटमा चढेर कुकुर बस्दिन्छ, अनि त्यो पण्डितजी भयो। मैले एकपल्ट भनेको थिएँ, पण्डितजी कथावाचन गर्दै रहेछन् पुराणमा, एकछिन बाहिर निस्किएछन् पण्डितजी, बाख्राको पाठो यसो हेरेछ, खाली ठाउँ गएर थचक्क व्यासासनमा बसिदियो, त्यो बाख्राको पाठो पण्डित भयो त। त्यस्तै हो, तातो पानीमा हालेर खाने बित्तिकै झारपात चिया हुँदैन। चिया भनेको चिया हो, चियालाई मात्रै चिया भनिन्छ। चिया चिया जस्तो होस् र यो तपाईँहरूको अभियान सफल होस्। तपाईँहरू सम्मानित हुनुभएको छ, यस सम्मानले तपाईँहरूलाई अझ प्रेरित प्रोत्साहित गरेको होला भन्ने मलाई लाग्छ। यसबाट अरूलाई पनि प्रेरणा प्रोत्साहन मिल्नेछ र यही कुराका पछाडि फेरि सबै कुद्नुपर्छ भन्ने छैन। सबै एउटै कुराका पछाडि कुदियो भने कहिले कहिले के हुन्छ भने एउटा चिया पसल राख्छ एक ठाउँमा एकजनाले, राम्रो चल्छ, त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी त्यही पसल हुन्छ। अर्काले अर्को चिज गरे हुन्थ्यो नि, अर्काले अलिकति बिस्कुट बनाउने केही गर्ने, पाउरोटी बनाउने केही गर्ने खोलिदिए हुन्थ्यो नि, त्यो चियासँग खान पाइन्थ्यो। चिया चलेको देखेपछि अर्काले पनि चिया राख्छ, उसको पनि आधा घोटो, उसको पनि आधा घोटो हुन्छ। यी दुइटाको त चलेकै छ भनेपछि अर्काले पनि चियै खोल्छ फेरि त्यहाँ पसल। यसो नगरेर नयाँ नयाँ ढङ्गले नयाँ नयाँ व्यवसायहरूको व्यावसायिकतामा जान जरुरी छ। आजको नेपाल अब व्यावसायिकतातर्फको हाम्रो यात्रा तीव्र गतिमा हामीले अगाडि बढाउनुपर्छ, व्यावसायिकतातर्फको। आज राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। अघि भर्खर मैले वृक्षारोपण पनि केही युवा सङ्घ नेपालको आयोजनामा वृक्षारोपण पनि गरेर आएँ। आज वृक्षारोपण दिवस पनि हो र वृक्षारोपणका लागि युवा सङ्घले आजबाट एक महिनासम्मका लागि अगाडि बढाउँछ र राष्ट्रिय स्तरमा हामीले सुरु गरेका थियौँ। फेरि अब अहिलेको सरकारले के गर्दैछ थाहा छैन मलाई, गर्दैछ कि छैन। कमसेकम यसपल्ट युवा सङ्घले राष्ट्रिय रेकर्डमा, एक सिजनमा राष्ट्रिय रेकर्डमा कसैले वृक्षारोपण गरेको छ भने 77,000 पुगेको छ वृक्षारोपणको अधिकतम रेकर्ड। यसपल्ट युवा सङ्घले 3 लाख बिरुवा रोपेर रेकर्ड ब्रेक गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज यसरी अत्यन्त महत्त्वपूर्ण दिन, मदन भण्डारीको जन्मदिन, यति बेला रोपेका बिरुवा चाहिँ फेरि पानी हाल्न गइराख्नु पर्दैन, बिरुवा रोप्नु छोडिदिनुहोस्, भरे राति पानी पर्छ आफै। वर्षायाम सकिँदाखेरि जरा लिइवरिकन त्यसले आफ्नो आकार लिइसकेको हुन्छ, फेरि पानी हाल्न जानु पर्दैन। त्यसर्थ यो सिजन हो। अरू सिजनमा फागुन चैतमा वृक्षारोपणका अभियान नचलाए हुन्छ, यति बेला हो वृक्षारोपण चलाउनु पर्ने। र मदन भण्डारी जस्ता एउटा महान नेता, बहुआयामिक नेताको जन्मदिन पारेर जसले नेपाललाई परिवर्तन गर्ने, नेपालमा ठुलो सकारात्मक न्यायोचित परिवर्तनको बिन्दुमा पुर्याउने सपना देख्नुभएको छ र जसले मानव जातिकै सुखद भविष्यको कल्पना गर्नुभएको छ, त्यस्तो व्यक्तिको जन्मदिनको सन्दर्भ पारेर राष्ट्रिय वृक्षारोपण हामीले जुन अभियान सुरु गरेका छौँ यो अत्यन्तै राम्रो छ। यसलाई अगाडि बढाउँ। म मदन भण्डारी फाउन्डेसन, यसका सबै मेहनतकर्मीहरू, यस्तै यस्तै हुन्छ, मौरीको पनि कर्मी मौरी भन्ने हुन्छ, त्यसले बेसरी दुःख गर्छ अनि यस्तो किताब छाप्छ त्यसले, अनि अरू मौरीहरू हुन्छन् तिनीहरूले पढ्छन्। यस्तो यहाँहरू कर्मी मौरी जस्तो भएर जे काम गर्नुभएको छ धन्यवाद छ। अब यसलाई हामी लाभ लिन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैमा शुभकामना। धेरै धेरै धन्यवाद।